हेलो हाई अनि गुड मर्निङ नमस्ते युट्युब फ्यामिली हजुरहरूलाई। अनि म चाहिँ एकदम आरामै छु, हजुरहरू पनि आराम कुशलै हुनुहुन्छ नि।
हामी चाहिँ जोगमुनीतर्फ लाग्दैछौँ साथीहरू। अनि यो बाटोमा सेतु पुल बन्दै रहेछ नयाँ, अनि यहाँनिर चाहिँ बाटोहरू बन्दैछ नि त। अनि यो चाहिँ जङ्गलको बाटो, तरहरा र अनि धरान बिचको बाटो जङ्गलमा। अनि यो चाहिँ भर्खर बनेको बाटो हो। काँक्री कुदाउनु पनि मजा आइरहेछ हेर्नुहोस् त। गाडीहरू भिडभाड छ, हामी आइपुगिसक्यौँ बाटोमा साथीहरू।
उताभन्दा यता धेरै भिडभाड क्या, बनाएर।
गर्मी लास्टै भएको कारणले अनि म कतिचोटि भिडियो।
यो चाहिँ सिधै बजार गाडी केही छ, बाटो सानो छ नि त यहाँनिर, त्यही भएर। कति गाह्रो छ ल, हामी चाहिँ स्कुटी बनाउन आइपुग्यौँ। अनि स्कुटीको चाहिँ ब्रेक, अगाडिको ब्रेक चेन्ज गर्दै यो साथीहरू हेर्नु, हामी चाहिँ जोगमुनी आएर स्कुटीको ब्रेक मिलाउँदैछौँ। अलिक सस्तो पर्छ नि त जोगमुनी, त्यही भएर। धरानमा चाहिँ एकदमै महँगो पर्ने भएको कारणले फेरि यो टिभीएसको चाहिँ लास्टै महँगो क्या यसको पार्ट पूर्जा। यहाँ भाइले बनाउँदै हुनुहुन्छ। लास्टै गर्मी छ साथीहरू जोगमुनी चाहिँ।
गाडीको ब्रेक एक ल ब्रेक भन्छु नि हान्न लागि, अनि हानेर राख्छु ल एकछिन हानेर राख्नु त।
अलि अलि हल्का।
अब टाइट गरिदिनु।
गर्मीले साथीहरू म चाहिँ बोल्ने अवस्थामै छुइनँ, लास्टै गर्मी छ, त्यही भएर
थोरै
स्कुटीको ब्रेक सब गएको थियो नि त। हामी जोगमुनी आउने काम थियो थोरै कामको लागि, अनि त्यसले गर्दा स्कुटी पनि हामीले यहीँ बनाउने निर्णय गऱ्यौँ। अनि ब्रेक भइसक्यो,
मोबिल कसरी पर्छ?
मोबिल त 600 सर्भोको।
टिभीएसको छैन?
त्यो पनि छ।
स्कुटीहरू अब चाहिँ बनिसक्यो। अनि यहाँ भाइले चाहिँ बनाइदिइसक्नु भयो साथीहरू, स्कुटी ब्रेक चेन्ज गरिवरी अब हामी यहाँबाट निस्किन्छौँ, रेडी भयो। यहाँ आउनुभयो भने चाहिँ यो सेन्टरमा आएर बनाउनु, सस्तो सुलभ अनि राम्रो बनाइदिनुहुन्छ उहाँहरूले। ल हामी चाहिँ यता स्कुटी बनाएर अनि बाहिर निस्किसक्यौँ। अघि लास्टै भिडभाड थियो साथीहरू, अहिले चाहिँ अलिक कम भएछ। यति धेरै भिडभाड छ नि जोगमुनी, हेर्नुहोस् त साथीहरू। स्कुटीको ब्रेक बनाइवरी हामी चाहिँ यो जोगमुनी आएका छौँ। अनि अब यहाँ सामानहरू किन्नुपर्ने छ। हेर्नुहोस् त, अघि त यति धेरै भिडभाड थियो, यति धेरै भिडभाड थियो, अहिले चाहिँ धेरै कम भएछ भिडभाड। सब कोही कपडा किनिरहेको, कोही के सपिङ गर्नेहरूको भिड छ साथीहरू, सब्जी पसल। यो चाहिँ जोगमुनी बजार है साथीहरू।
Welcome to my blog. दिदी साडीहरू लानुहुन्छ? होलसेल पसल हो यहाँ, हेर्ने हो?
नहेर्ने हो।
नहेर्ने साडी। हेर्नु साथीहरू, साडी लाने भन्नुहुन्छ, फ्रीमा दिनुहुन्न होला।
हाई।
यो कसो यसको?
साथीहरू यति धेरै भिडभाड छ। जय नेपाल, जय नेपाल, जय नेपाल भन्दै हुनुहुन्छ है। हामी चाहिँ नेपालबाट हो नि त, त्यही भएर। हेर्नुहोस् यहाँ डेली साडीहरू।
मलाई चाहिँ साडी देखेर चाहिँ साह्रै लोभ लाग्छ, साडी साह्रै मनपर्छ नि त। त्यही भएर यहाँनिर चाहिँ अब सस्तो सस्तोमा कपडाहरू पाउँछ नि त जोगमुनि। हेर्नुहोस् न यहाँनिर कपडाहरू होइन साथीहरू। यो चाहिँ जोगमुनि बजार है। यहाँ त साडी, होलसेल साडी यतातिर हेर्नुहोस् चाहिँ लास्टै गर्छ हेर्दैछु यहाँनिर। यति धेरै साडीहरू राम्रो। जोगमुनिको बजार चाहिँ स्कुटी कुदाउनु नै कम्ती गाह्रो हुँदैन साथीहरू, हेर्नु न यतै भिडभाड उतै भिडभाड छ नि त। यहाँनिर हेर्नुहोस् साडी, जे होस् यहाँनिर यति भिडभाड अनि यति बिजनेस हुने है। नेपालको बोर्डर छेउमा पऱ्यो नि त जोगमुनि। अनि सस्तो सस्तो कपडाहरू चाहिँ, कपडादेखि लिएर खाद्यान्न होइन सबै कुरा यहाँ पाउने भएको कारणले चाहिँ अनि नेपालबाट चाहिँ अब सपिङ गर्नुको लागि जोगमुनि आउनुहुन्छ नि त। हामी चाहिँ थोरै काम थियो, मसलाहरू लिनुपर्ने थियो, अनि त्यही भएर हामी मसलाहरू अनि स्कुटी पनि बनाऊँ भनेर आएको हो नि त। हामी चाहिँ धेरै सामानहरू लाँदैनौँ, अनि गर्मी लास्टै छ। हातको गाडी, इन्डियन आर्मीको गाडी, भिड छैन हो, त्यो थाहा नै नहुने के। अब हेर्नुहोस् यहाँ कपडा पसल, सानो सानो गल्ली छ नि त छिर्नुलाई, पसलै पसल होइन। ल हामी यहाँनिर सामान किन्ने चाहिँ आइपुग्यौँ। अब हामी यहाँबाट चाहिँ मसलाहरू लानुको लागि हामी आउँदैछौँ। अनि हेर्नुहोस् त मसलाहरू, हामी प्रायः यही दोकानमा आउँछौँ मसलाहरू किन्नुको लागि चाहिँ, पहिलादेखि नै आएको हो नि त। ए सरी, यदि हजुरहरू आउनुभयो भने चाहिँ यहाँ चाहिँ एकदमै मिलाएर दिनुहुन्छ। हामी पहिलादेखि नै दालहरू सामानहरू चाहिँ एकदमै हामी यहाँबाट लान्छौँ। हेर्नुहोस् साथीहरू, साहुजी चाहिँ यहाँ हुनुहुन्छ। यहाँ उहाँहरूको साथ दोकानमा आउनुभयो भने चाहिँ उहाँहरूले एकदमै मिलाएर दिनुहुन्छ होइन। फेरि एउटा देखाएर अर्को त दिनुहुन्न नि। कति धेरै अहिले आइरहेछ क्या जोगमुनि जाँदा चाहिँ सामान एउटा देखाउनुहुन्छ अनि भरे प्याकिङ चाहिँ अर्कै आइरहेछ भन्ने कति आइरहेको हुन्छ नि त। तर उहाँहरूले चाहिँ त्यस्तो दिनुहुन्न।
कति लानु दिन्छ
उहाँहरूको दोकानमा आउनुभयो भने चाहिँ एकदमै मिलाएर अनि राम्रो सामानहरू दिनुहुन्छ है।
अस्ति त एक बोरा पनि लान दिनु
अस्ति थियो तपाईँको टाइट थियो, अहिले
त्यही लगिदिनु।
पिनट जाम, पिनट बटर पनि भन्छ।
यहाँ चाहिँ झुक्दै हुनुहुन्छ। अनि मुसुरीको दाल यो कसरी छ?
मुसुरीको दाल तपाईँलाई पर्छ त्यो 110 रुपियाँ किलो,
यो चाहिँ
125 रुपियाँ।
यही लाँदा भइहाल्छ।
यही लाने, यो मिठो हुँदो रहेछ।
कति हाल्ने?
3 केजी हालिदिनु।
त्यो 3 किलो हालिदिनु ल।
हजुर, सामानहरू यति किनिसक्यौँ।
चना 3 किलो,
अनि यसको चाहिँ बिलिङ हुँदैछ। अनि अब हामी यो सामानहरू लिएर अनि फेरि नेपाल फर्किन्छौँ साथीहरू।
मुसुर दाल थोडा 3 किलो, 3 किलो 2 केजी। चना 2 किलो, के भन्छ मटर 2 किलो सफेद, मटर सेतो 2 किलो, जिरा 1 किलो, 1 किलो,
भिडभाड टन्नै छ
1 किलो,
लास्टै भिड। यो चाहिँ हाम्रो सामान है,
10को 12 पिस,
सबमा आफैले हेरेर आफैले आँखा अगाडि जोखेर अनि गरेको सामानहरू है साथीहरू। साथीहरू सामान यति छ तर पैसा चाहिँ यहीँ मात्रै गन्दै हुनुहुन्छ।
होइन मेरो भाइलाई भन्नु नि एड गरिदिन्छ अझै भाइ, अझै 3 प्याकेट।
त्यत्रो पैसाको सामान चाहिँ यति है साथीहरू। ल अहिलेको महँगाइ लास्टै छ साथीहरू। हामी चाहिँ सपिङ गरिवरी अब नेपाल फर्किँदैछौँ, तर यो एकदमै भिडभाड छ है, यति धेरै भिडभाड छ, जाम लास्टै छ, गर्मी त्यस्तै छ, यताको माहौल त्यस्तै गरम छ गर्मीले गर्दाखेरि। यहाँ हेर्नु अङ्गुर, वाउ, झुम्कावाली हेर्नु। अब हामी सपिङ गरिवरी नेपाल फर्किँदैछौँ साथीहरू बोर्डरबाट। यहाँको कपडा पसल हेर्नु साथीहरू, के गर्नु सानो बच्चा छैन, बच्चाको कपडा कस्तो राम्रो राम्रो रहेछ। घडी पसल हेर्नुहोस् त, यता कपडा पसल। अब चाहिँ यहाँबाट अलिकति ठुलो भएछ भनेको फेरि त्यस्तै एकदमै केयर भएर गाडी कुदाउनु पर्ने हुन्छ। अलिकति कुदाएको छिरिहाल्छ नि त, गाह्रो हुन्छ। भिडभाड त्यस्तै छ। साडी पसल, भिडभाड त्यस्तै। गर्मीले गर्दा साथीहरू बोल्न नसक्ने अवस्था भइसक्यो। गाडी कुदाउँदा नि छिया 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 जस्तो हुन्छ है। लास्टै भिडभाड भएको कारणले सामानहरू, गाडी, त्यस्तै यहाँ चप्पल पसलहरू। मेरो छोरीले चप्पल जुत्ता ल्याइदे भन्दै थियो, सस्तो सस्तो पाउँछ भनेर। ल जुत्ता यहाँ मैले भिडियोमा ल्याइदिनु लगिदिनु पऱ्यो छोरीलाई। लास्टै गर्मी छ नि त यहाँ, त्यही भएर सपिङहरू गर्नु नै गाह्रो भयो। अङ्गुरहरू चाहिँ सस्तो पाउँथ्यो होला यहाँ। यता रेल स्टेसन होइन, जानुपर्छ नि। त्यही त भारी टन्नै छ। अब होस्, यहाँतिर चाहिँ रेल स्टेसन है साथीहरू। यहाँ टाढैबाट देखाएँ मैले, जान सकिनँ, गर्मी लास्टै छ, सामानहरू लिएर आएको छ नि त। अनि यो पर देखेको चाहिँ जोगमुनीको रेल स्टेसन हो साथीहरू। हजुरहरूले यहाँबाट देख्न सक्नुहुन्छ युट्युब फ्यामिली, यो चाहिँ जोगमुनीको रेल स्टेसन। ल अब हामी चाहिँ नेपाल छिर्दैछौँ साथीहरू बोर्डरमा। अब यहाँ त झन् साह्रो जाम त्यस्तै, भिडभाड त्यस्तै, अनि यस्तो पनि हुन्छ गाडीमा, अर्कोले भिड छ नि त। गोरो आएको कालो फर्किने बेला भइसक्यो डढेर।
Oh my God!
भिडभाड त्यस्तै छ, त्यस्तै छ। ल हामी जोगमुनीबाट अब विराटनगरतर्फ हुँदै इटहरी हुँदै धरान जाँदैछौँ साथीहरू। गर्मी लास्टै छ, भिडभाडबाट मुक्त भयो, यति धेरै भिड, यति धेरै भिड। ल साथीहरू, आज चाहिँ हामी लास्टै गोरा गएको कालो फर्क्यौँ, घामले लास्टै डढेर है। भिडियो आजको कस्तो लाग्यो हजुरहरूले लाइक कमेन्ट गर्न नभुल्नुहोला। अनि फेरि भेटौँला अर्को भिडियोमा। Okay, bye bye, take care.